नमस्कार। आज विशेष गरेर हामी हजुरहरूको समक्ष यहाँ प्रेस मिटमा आउनुको मेन उद्देश्य चाहिँ के छ भने, हाम्रो यो तपाईँको 2017को एजिटेसनको बादमा युनाइटेड गोर्खा कम्युनिटी फोरम भन्ने कुरो हामीले स्थापित गर्नु बाध्यता भयो। त्योभन्दा अगाडि तपाईँहरूलाई थाहै छ, 11 जनजातिको गोर्खा जनजाति कल्याण समिति महासङ्घहरू थियो। तर 21मा अचानक यहाँनिर अब जात जातको त्यो कतिवटा उयसबाट के अरे आफ्नै भाषामा लेख्नुपर्ने या बुझाउनु पर्ने भन्ने जुन प्रकारको त्यो गभर्मेन्टको अर्डर आउँछ, त्यति बेला त्यसको विषयमा अलिकति हामी अघि बढ्नुको लागि त्यति बेला खालि 11 जनजाति मात्रै नभएर त्यहाँबाट चाहिँ कास्ट, ट्राइब, ओबिसी सबैजना एक भएर हामीले Gorkha United Community Forum, Gorkha Indigenous United Community Forum एउटा हामीले स्थापित गरेर चाहिँ हामीले त्यसलाई चलाउँदै आजसम्म आइरहेको छौँ। अनि हामीले सासाना कतिवटा कुरोहरू त गर्दै आएको छौँ। दिल्लीमा पनि धरना दिएकै हो, सिलगढीमा पनि उयो गरेको, यहाँ पनि कतिवटा हामीले प्रोग्रामहरू गर्दै आएको। अनि विशेष गरी यसको मेन उद्देश्य चाहिँ के थियो भन्दा 11 जनजातिको उद्देश्य थियो। पछिबाट कास्ट र ट्राइब पनि जोडिनाले गर्दा उनीहरूको पनि मुद्दाहरू लिएर हामीले गर्ने गर्दैछौँ। र आज चाहिँ यस्तो अवस्था आयो, यस्तो समय आयो कि अब यो हामी सम्पूर्ण गोर्खाको लागि नै केही बोल्ने, एउटा गर्ने, एउटा नन पोलिटिकल एउटा अर्गनाइजेसनको एकदमै नितान्त आवश्यक भएर गयो। कारण किन 2025मा सेन्सेक्स पनि आउँदैछ, अनि त्यो जनगणनामा पनि हामीले कतिवटा अवेर गर्नुपर्ने कतिवटा त्यस्तै खालको कुरोहरू छ। अनि जनजातिको विषयमा पनि छ। हाम्रो सानो कतिवटा विभिन्न प्रकारको कतिवटा त्यो मुद्दाहरू लिएर अघि बढ्नुपर्ने बाध्यता हुनाले गर्दा चाहिँ हामीले यसलाई सुचारू रूपले चलाउँदै एउटा गभर्मेन्ट रजिस्टरी गरेर चलाउँदै आइरहेको छौँ। अनि आज विशेष हामी यहाँ आउनुको कारण चाहिँ के थियो भन्दाखेरि हाम्रोमा अलिकति फेरबदल भयो। हाम्रो जुन चाहिँ एक्जिक्युटिभ कमिटी थियो त्यसमा अलिकति फेरबदल हुँदा चाहिँ हामीले हालै विशेष गरेर राष्ट्रिय अध्यक्ष महासङ्घका श्री कञ्चन गुरुङज्यूलाई चाहिँ हामीले अहिले चाहिँ यो जुन चाहिँ युनाइटेड ईण्डिजिनियस गोर्खा कम्युनिटी फोरमको चाहिँ महासचिवमा नियुक्त गरेको छौँ। हामी सर्वसम्मतिमा सबैजना 21वटा जातको सबै मिलेर। सो त्यसको निम्ति चाहिँ हामी विशेष गरेर इन्फर्म गर्नुको लागि चाहिँ आज हामी विशेष गरेर आजको यो प्रेस मिटमा हामी सबैलाई नै एउटा इन्फर्म गर्नुको लागि चाहिँ हामी यहाँ आएका हौँ।
जय Gorkha. युनाइटेड ईण्डिजिनियस गोर्खा कम्युनिटी फोरम 2017देखि गठन भए पश्चात हामीले ठुल्ठुलै कार्यहरू गरेका हौँ। सिलगढीमा महार्याली निकाल्यौँ, दिल्लीमा जन्तर मन्तर धरना दियौँ, होइन, चौरस्तामा गऱ्यौँ। मतलब कि गोर्खा जातीय एकताको लागि हामीले जहिले पनि अगाडि नै हामीले आफ्नो कार्यक्रमहरू राखेका छौँ र हामी धेरै दिनदेखि चिन्तित पनि थियौँ। अब युआइजिसिएफलाई एउटा जुन प्रकारले बलियो बनाएर लाँदै थियौँ, तर कस्तो थियो भने छुट्टा छुट्टी प्रकारको अहिले देखा परिँदै थियो क्या। तपाईँको अस्ति भर्खर पनि हामीले एउटा भानुभवनमा एउटा हामीले समाज पनि गठन गऱ्यौँ। पछि पछि गएर चाहिँ हामीलाई एकदम अनौठो लाग्यो, किनभने अब यसरी नगरौँ, सबैजना एक भयौँ। किनभने सेन्सस रिपोर्टमा चाहिँ अब भोलिको दिनमा हामीले यसरी अलग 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 जातहरू देखाएर, भाषा लिपि देखाएर गऱ्यौँ भने त गोर्खा त टुक्रेर जाने रहेछ नि त। हामी त अझै दिनोदिन कमजोर हुँदै जाँदैछौँ, माइनोरिटीमा जाँदैछौँ। दार्जिलिङ तराई डुवर्समा हामी विलिन भएर जाँदैछौँ। दार्जिलिङ तराई डुवर्सको समस्या त्यसै पनि थाकमाथि थाक अब यो है बढेर गइसक्यो। अब यो भनौँ न भारीमाथि भारी नै अब बढेर जाँदाखेरि यसलाई समाधान कसरी गर्ने? त्यसैमा पनि हामी छुट्टा छुट्टी भयो भने त अब कस्तो हुन्छ भन्दाखेरि सबले आफ्नो आफ्नो प्रकारले लेखाउन थाल्ला, आफ्नो आफ्नो जातको विषयमा लेखाउन थाल्ला, त गोर्खा त रह्यो को? त्यसले गर्दा चाहिँ हामीले के सोच्यौँ भने होइन, युआइजिसिएफ जुन गठन भएको छ है, युनाइटेड ईण्डिजिनियस गोर्खा कम्युनिटी फोरम, त्यसमा चाहिँ हामी सबलाई समेट्यौँ, सबैलाई बाटो खुल्ला राखिदिउँ, जो जो आउनु चाहन्छ उहाँहरू सबलाई समेट्यौँ। किन भन्दाखेरि भोलिको दिनमा चाहिँ हाम्रो आउने जेनेरेसनले चाहिँ हामीलाई प्रश्न नतेर्सोस् कि तपाईँहरूले त यसरी छुट्टा छुट्टी भएर चाहिँ एउटा जुन प्रकारले है आफ्नै लिपि, आफ्नै वेशभूषा, आफ्नै सबै कुरो देखाउँदा चाहिँ हामी गोर्खाहरू कम माइनोरिटीमा पुग्यौँ भन्ने कुरा चाहिँ नराख्न सकोस्। त्यही कारण चाहिँ हामीले के भने छोडिदिउँ इगो, छोडिदिउँ त्यो रिस रागहरू सबै छोडिदिउँ, अब हामी सबै समेट्यौँ भन्दा उहाँ जनजाति कल्याण समिति है, उहाँले पहिलादेखि चलाउँदै आउनु भएको, उहाँले महासङ्घ चलाउँदै थियो।
गोर्खा जनजाति
हामीले सोच्यौँ होइन सबै आउनु, एउटै टेबलमा आउँ, एउटा प्लेटफर्म बनाऊ। दार्जिलिङ तराई डुवर्सकै समस्या हो, हामी अरूलाई किन हेर्ने? अहिले सबभन्दा ठुलो समस्या त दार्जिलिङ तराई डुवर्समा छ र यो समस्या त दार्जिलिङ तराई डुवर्सकै मान्छेले उठाउनुपर्छ, यहाँकै सङ्घ सङ्गठनले उठाउनुपर्छ। हामी अन्यको बैशाखीसँग समातेर अन्यको आशामा बसेर हुँदैन। दार्जिलिङको समस्या दार्जिलिङले उठाउँछ, दार्जिलिङकै सबै कुरो हो नि त। हामी आज दार्जिलिङ हिजोको दिनमा कस्तो थियो त, आज केही पऱ्यो भने दार्जिलिङ उठ्ने अवस्था थियो, तर आज दार्जिलिङ सबभन्दा कमजोर बनेर गएको छ। किन भन्दा हामी दुर्बल भयौँ र अब हामी कमजोर हुनु हुँदैन, हामी बलियो हुनुपर्छ भनेर त आजको दिनमा चाहिँ हामीले सबलाई समेटेर यसरी उहाँ मैले पनि म चाहिँ महासचिव थिएँ, तर मैले भने पोस्ट ठुलो कुरो होइन, हिजोको दिनमा पोस्टकै कारणले गर्दा यहाँ लडाइँ भएको, सङ्घ संस्था पनि आफ्नो आफ्नो पोस्ट नपाएर नै नयाँ नयाँ सङ्गठन खोल्यो। म त्यस पोस्टबाट हटेर बरु त्यसलाई म अझै तपाईँलाई साथ दिन्छु भनेर मैले कञ्चन दाजुलाई, तपाईँले हिजोको दिनमा धेरै ठाउँमा कुद्नुभयो, दिल्ली जानुभयो, कलकत्ता जानुभयो, होइन छोडिदिउँ त्यो रिस राख, अब आउँ बरु हामी सबै एक भएर हामी बलियो हौँ न त भनेर मेरो जुन त्यो उयो थियो उहाँलाई चाहिँ आज महासचिवको पोस्टमा हामीले राख्यौँ र हामी आफ्नो उसमा रहेर यसलाई फेरि हामी एक महिना दुई महिनापछि हामी बसेर यसलाई फेरि दार्जिलिङ तराई डुवर्समा यसलाई युआइजिसिएफलाई चाहिँ हामीले विस्तार गर्नेछौँ। साङ्गठनिक प्रकारले अब यसलाई हामीले बलियो बनाएर चाहिँ सिलगढीमा पनि अब सङ्गठन खोल्ने, डुवर्समा पनि खोल्ने, जयगाउँमा पनि खोल्ने, तपाईँको खरसाङ कालिम्पोङमा खोल्ने, त्यो प्रकारले चाहिँ एउटा हामीले एउटा ठुलो प्रकारले सोचेर कार्यक्रम, अब अहिले हामी कार्यक्रम त भन्दैनौँ के कार्यक्रम सोचेको छौँ, तर अहिले चाहिँ हामी फिलहाल अहिले हामी तपाईँहरूलाई चाहिँ आजको दिनको सभाको मात्रै विवरण दिन आएका थियौँ।
जुन तपाईँहरूले जग्गा जग्गा खोल्छु भन्नुहुँदैछ होइन, फेरि अर्को कुरा गर्नुहुँदैछ, कार्यक्रम खुलासा गर्दिनँ भन्नुहुँदैछ है।
हजुर।
जो पनि आउँछ नयाँ संस्था खोल्छ अथवा पुरानै संस्था रिभाइभ गर्छ, तर उसले आफ्नो खुलासा गर्दिनँ भन्छ, तर दार्जिलिङको कुनै पनि संस्थाले काम पनि गर्दैन नि त गोर्खाको लागि। त्यो पनि त हामीले देखिराखेको छौँ नि त होइन। तपाईँहरूले खुलासा पनि गर्दिनँ भन्नुहुँदैछ, फेरि अहिलेसम्म संस्था तपाईँहरूको अगाडि छ, कुनै संस्थाले गोर्खा जातिको लागि काम पनि गरेको छैन नि त। यो चाहिँ के हो यस्तो? That means
सुन्नुहोस् है, युनाइटेड ईण्डिजिनियस गोर्खा कम्युनिटी फोरम चाहिँ किन खोल्यो भन्दाखेरि चाहिँ विभिन्न जातहरूको सङ्गठन थियो। यो चाहिँ आजको सङ्गठन होइन, 1920 सालदेखि चलेको, तपाईँको सङ्गठन कहिले 1955 सालमा खोलिएको सङ्गठन। हेर्नुहोस् है, हिजो अस्तिको सङ्गठनहरू होइन, मदर सङ्गठनहरू।
मदर समाज
त्यो सङ्गठनहरू छुट्टा छुट्टी भएको कारणले चाहिँ हामीले यसलाई मौ सङ्गठनको रूपमा एउटा सेटअप गरेको। यसलाई हामीले युनाइटेड युआइजिसिएफलाई चाहिँ त्यो सम्पूर्ण जातीय संस्थालाई चाहिँ एउटा मौ सङ्गठनको रूपमा प्लेटफर्म दिएको, फोरम बनाएको है।
पुरानो समाज
र 2017मा चाहिँ किन खोल्नु पर्यो भन्दा चाहिँ जति बेला चाहिँ दार्जिलिङमा पोलिटिकल एउटा भ्याकम भएको थियो आन्दोलन सकिए पश्चात, त्यसपछि चाहिँ हामीलाई आफ्नो आफ्नो भाषा, आफ्नो जातको आफ्नो आफ्नो भाषा लिपिमा चाहिँ रेसिडेन्सियल सर्टिफिकेट र गोर्खा सर्टिफिकेट दिनुपर्छ भन्दा चाहिँ हामी सबै एउटा मञ्च तयारी पारेर चाहिँ युआइजिसिएफ गठन गरेका थियौँ। हेर्नुहोस् है, कार्यक्रम त्यहाँबाटै सुरु भएको, गठनबाट नै हामीले आन्दोलन गर्दै सङ्घर्ष गर्दै अगाडि आएको हो नि त। त्यसपछि हामीले जनजातिको मुद्दा लिएर हामीले गभर्नरलाई धरी चढायौँ, हामीले सिलगढीमा र्याली गऱ्यौँ, चौरास्ता भयो, हामी दिल्ली पुग्यौँ, जन्तर मन्तरमा हामीले 2024को संविधान दिवसको दिन चाहिँ हामीले धरना दियौँ होइन। भनेपछि हाम्रो कार्यक्रम त्यो प्रेस गिल्डमा आएर बोल्ने कार्यक्रम त होइन,
हामी गर्दा आएको छौँ।
होइन, माने तपाईँले गभर्नरलाई पनि दिनुभयो डेपुटेसन, धेरैलाई चढाउनु भयो, त्यसको गोर्खा जातिको लागि आउटकम चाहिँ अहिलेसम्म के पाउनुभयो तपाईँले?
हामीले काम गर्दै आएको हो क्या। हजुर हजुर, हेर्नुहोस्, माग्नुपर्ने सरकारसित हो है, राज्य सरकार या केन्द्र सरकार। राज्य सरकारले हामीले जुन हाम्रो विविध मुद्दाहरू थियो, जस्तो हाम्रो तेन्जिङ नर्गे शेर्पालाई भारत रत्न दिनुपर्छ होइन, हाम्रो एसीको जुन आज आउने जुन हाम्रो व्यवस्थाहरू छ त्यसमा आज सेड्युल कास्ट कतिवटा कुरोमा वञ्चित छ, त्यसलाई हामीले त्यो पनि उठान गरेको थियौँ। 11 जनजातिको विषयहरू थियो, हामीले 11 जनजाति पनि नयाँ प्रकारले मागेको होइन, रिइनलिस्टेड गर, किन 1931 to 1950 सम्म त हामी यहाँको थियौँ जनजाति, त्यसलाई नै तिमीहरूले हटाएको, हामीलाई नभनी तिमीहरूले हटाएको, त्यो कुरो चाहिँ हामीलाई रिइनलिस्टेड गर्नुपर्छ भनेर हामीले सरकारलाई घचघचकाएकै छौँ। हेर्नुहोस्, आज हामीले चुपचाप बसेको भए यो जति पनि इलेक्सनहरूमा आएर होम मिनिस्टरले बोल्यो, जनजातिको विषयमा बोल्यो या ल मिनिस्टरले बोल्यो, त्यो विषय बोल्नुको कारण पनि के हो भने जातीय संस्थाहरू एउटा शक्तिको रूपमा चाहिँ जहिले पनि अगाडि आएकै थियो र भविष्यमा पनि हामी लडाइँ लड्छौँ सरकारसित। किनभने लडाइँ चाहिँ हामी चाहिँ देहरादुनमा गएर, राँचीमा गएर, सिक्किममा गएर लडाइँ लड्दैनौँ, लडाइँ हामीले यहीँ लड्नुपर्छ। जबसम्म हामी दार्जिलिङ तराई डुवर्सको जनता गोर्खा जाति चाहिँ लडाइँ लड्दैनौँ यहाँबाट, हामीलाई चाहिँ दार्जिलिङ तराई डुवर्सलाई केही पनि दिनु सक्दैन, नर्थ बेङ्गाललाई केही पनि दिनु सक्दैन हामीलाई चाहिँ। र हामीले चाहिँ आफ्नो लडाइँ छोड्नु हुँदैन। यो होइन कि अब हामीले मिडिया मात्रै फुकेर हामी जान्छौँ, त्यस्तो होइन नि। हाम्रो काम गर्दैछौँ, हामीले कामको जुन अब सरकारले केही दिनु सकेको छैन त्यो एउटा कुरा हो, तर लडाइँ छोडेका छैनौँ।